I'm Susmita Gurung, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अहिले चाहिँ म चाहिँ पोखराबाट कन्टिन्यू भ्लग बनाइराखेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु होइन। आज हामी जाने भनेको चाहिँ कहाँ? सरङकोट, सारङकोट कि सरङकोट हौ, सारङकोट जाँदैछौँ होइन। हिजो हुँदीको त भ्लग हेर्नुभयो होला, म कहाँ गएँ, ड्रिम सिटी गएँ, फेवाताल गएँ, अरू त खासै कहीँ गएको छैन। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Let's see पोखराको भ्यू अहिले चाहिँ यस्तो छ, 1 बज्न आँटेको छ। गर्मी गर्मी नै छ, घाम जाडो चाहिँ छैन है पोखरामा, काठमाडौँमा जति। सो सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। Love you guys. I hope सबैजनाको दसैँ राम्रो भयो। अब तिहार आउन आँटेको छ, सबैजनाको तयारी हुँदै होला। Let's see. यसरी जाँदा मेरा सारङकोटको डाँडैमा हामी जाँदैछौँ।
के गर्नु?
Oh my God, यता त कस्तो रुखै रुख, पहाड एरिया है। टक्कसँगले बिन्दावासिनी जाने मन्दिरमा कति रुपियाँ अरे? खुट्टा लाग्यो कि 25 रुपियाँ? खुट्टा लाग्यो कि 25 रुपियाँ? खुट्टा लाग्यो कि 25 रुपियाँ? कहाँ लोकल गाडीमा हिँड्नुको फाइदा त्यही हो। ट्याक्सीमा भएको कति? कता हो सरङकोट जाने? सरङकोट जाने बाटो यता। बिन्दावासिनी मन्दिर पहिला आएको छौँ, अहिले चाहिँ छैन। हामी आएको यो पालि भरे यहीँ झर्ने है अङ्कल। Let's see Pokhara Bindabasini मन्दिर सारङकोट जाने बाटो यता। कता लाग्छ गाडी चाहिँ? कतिको टाढो हौ? अब हामीले गाडी पाउँछौँ कि पाउँदैनौँ? बिन्दावासिनी मन्दिर चाहिँ यता छ। बिन्दावासिनी गाडी नलागेर यहाँनिरमा हामी फेरि अघि जहाँ थियो त्यहीँ फर्किनु पर्ने भयो। छोरी हुने। अनिलले हो क्या 1 बजी गाडी लाग्छ भनेको?
हिँड्न नसक्ने उहाँ पुरा भौतिक मान्छे।
1 बजी गाडी लाग्छ भनेर बिन्दावासिनी ल्यायो, बिन्दावासिनी घुमायो, हिँड्यो। अनि त्यस पछाडि अब फेरि हामी जानुपर्ने अघि जुन ठाउँमा थियो त्यही ठाउँमा। वाउ, कहाँको राइडरहरू हो? Let's go! तिनीहरूलाई हल्ला गरिदिएको मैले। उनीहरूले त्यही रोको यार। बक्तीमाहरूले उयो के बुलेटको कहाँको राइडरहरू रहेछ हौ? भाइ लोकहरू, भाइ लोकहरू। सबै म भिडियो बनाइदिन्छु।
पैसा बिग्ला। 110 पैसा।
लहर लहरमा फुल झैँ मुस्कुराऊ, कहाँ से आ रहे हैं आप लोग? क्या भिडियो बनाइदिएको है मैले चाहिँ, भिडियो बनाइदिएको, भिडियो बनाइदिएको। शीतल छ र मात्रै हो, नत्र भने त सकिँदैन नि हौ। भ्यू देख्न सक्नुहुन्छ पोखराको। ए बुढाबुढी के हो अनि? कति राम्रो भ्यू देखेको त उता त। ए जहाँ आयो त्यही फर्केर जानुपर्ने यार, गाडी चढ्नु यो थाहा नहुनु जति साह्रो केही होइन। बाजे हो। सारङकोट जाने मान्छेको भिड यहाँनिरमा गाडी नपाउनु रहेछ। ए बिजोग। ए ठाउँ छैन यहाँनिर। फाइनली सारङकोट आइपुगिसक्यो। अब यहाँनिर चाहिँ पानी परिरहेको छ। कताबाट जाने हो अब हामी? जाउँ।
यो भर्याङ होला नि।
हामी चाहिँ ठ्याक्क आउनु साथ पानी परिरहेको छ होइन। के हो, सारङकोट आउनु पाएको छैन, पानी पर्दिने। ल्या गडाङ गुडुङ पो गऱ्यो त सारङकोटको होटल। भरे आउने हाम्रो गाडी, हामी चाहिँ भरे यसमै फर्किन्छौँ। 4 बजे फर्किन्छ अरे, अब 2 बज्न आँटिसकिगयो। सारङकोट जाँदाखेरि चाहिँ यसरी उकालो जानु पर्दो रहेछ सिँढी चढेर सबजना।
सबजना जानेहरू। के साह्रो पानी पर्यो है। ठाडै उकालो जानुपर्ने अहिले। यस्तो।
कोब्रा हो कि?
सर्प, सर्प, रातो सर्प छ हौ।
ए, यस्तो नि सर्प हुन्छ। हेट, त्यस्ता छ।
डेन्जर उकालो। उकालो सिट चाहिँ लास्टै हिँड्नु पर्दो रहेछ है।
उता अटो ल्याउनु पर्ने रहेछ अझ।
कहाँ उताबाट? माने यस्तो उकालो। गणेशजी हुनुहुँदो रहेछ। सारङकोट पानी छैन है कोहीसँग पनि। आइपुग्यौँ है। खाने पानी हो यो। पोखरामा चाहिँ सबैभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ सारङकोट अरे। अहिले चाहिँ हामी चाहिँ यो गेटमा आइपुगिसकेको छौँ। कहाँ खिच्ने हो? वा, पोखरा भ्यू त खतरा देखिरहेको छ त। पानी खाऊँ न हौ। क्या तिर्खा लागेको। तल चाहिँ पोखरा। वाउ। के हो नि यहाँ हाल्नु अङ्कल? त्यो पर, त्यो चाहिँ एयरपोर्ट।
देखिन्थ्यो। एयरपोर्ट चाहिँ जुम गरेर हाल्नु न। इन्टरनेसनल एयरपोर्ट त्यो। मोबाइल उता तल झार्नुपर्छ। मोबाइल ठिक हुन्छ।
पोखरा भ्यू, let's see. त्यहाँ त घाम लागिराखेको छ त। यता चाहिँ पानी परिदिरहेको हो।
होइन, पोखराको नानी र पानीको भर हुँदैन भनेर।
अङ्कल, उता त के हो, कुहिरो लागेर त केही देखिँदैन त। के साह्रो हौ यो, कुहिरो लागेको छ। सबै कुहिरो लाग्यो सारङकोटको डाँडैमा। यस्तो छ यहाँ सारङकोटको गणेशको मन्दिर। के हो भने गणेशलाई त सोध्छ त। खत्तम। गणेश शिव। माया यहाँ जुन आयो नि त्यहीँ कुहिरो लाग्दिरह। अब के हुन्छ? झन् पानी पो पर्यो। अहिले चाहिँ हामी चाहिँ के भन्छ, यो सारङकोटको मन्दिरको वरिपरि हिँड्दैछौँ। यता त यस्तो पो रहेछ। खोइ तिनीहरू कहाँ पुग्यो? ए, आएदेखिको कुहिरो लागेर पो त तनाव भयो त, नत्र भने त राम्रो रहेछ। के गर्नु यता डर यहाँ यस्तो छ। फोटो खिच्ने हो यहाँ? कसँगले वरिपरि घुम्दा चाहिँ यसलाई त के पो भन्छ? नाग।
शिवलिङ्ग कि
शिवलिङ्ग कि के?
त्यही होला।
ए, उहाँ अहिले खुलो नि फेरि, अहिले तल पोखरा देखिराखेको छ। हात मुख धुन र धुन मन लागेको छ अरे। अनि यहाँनिरमा यस्तो पानी चाहिँ अहिले चाहिँ रह्यो, तर घाम नलागेर तनाव भयो नि त। यो के हो? पोखरा फेवाताल यस्तो छ है गाइजहरू यहाँको सारङकोटको।
And you?
Just 17.
17. My grandson. My grandson is
गणेशको मन्दिर, गणेशको मूर्ति। यहाँ टुप्पी। Let's see guys, Sarangkot गणेशको मूर्ति।
अगाडि।
वरिपरि।
लड्डु खाता अनि।
गणेशको। आमामा, के हो अनि?
लड्डु बोकेर यहाँनिरमा गणेशको वरिपरि घुम्दैछौँ होइन। बाहिर भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, तर घाम लागेर अलि उयो भएको छैन। कति ठुलो मूर्ति हो, कति ठुलो। छिटो आऊ है, छिटो आऊ। कति ठुलो मूर्ति। यहाँ माथि चाहिँ सनसाइन हेर्ने ठाउँ अरे। रोए म तिम्रो। जुन यो देखेको चाहिँ ब्याक साइडको भ्यू, ब्याक गणेशको मूर्तिको पछाडि हो यो चाहिँ। आमाम, खतरा हो। मैले एक राउन्ड चाहिँ हानिसकेँ। राम्रै नै छु।
मौसम खराब भएको होइन क्या, पैसा खराब भएको।
के चाहियो
अब मौसम खराब।
एउटा ट्याक्सीमा हामी छजना कुद्दैछौँ, एउटा टाउको, दुईवटा टाउको, तिन, चार, छ, सात, आठजना भन्दा हुन्छ सानो बच्चासँग चाहिँ।
उड्न त उडिरहेको त नत्र नि
टक्कसँगले त्यहाँ त पहिरो जाँदै रहेछ हौ। कत्रो घोडाघर जाउँ होला।
बाटो लैदिएको हो। अब फर्किने भिडियो माथिबाट आउँदैन।
पानी परेर यस्तो बिजोग बनायो होइन, फर्किँदैछौँ। गाडी पनि 4 बजी आउँछ अरे। गाडी पाउनको लागि भए पनि पानी झरीमा हिँड्नुपर्ने हुन्छ। यसरी सबैजना भिज्दै भिज्दै। तेरिका बाटो चाहिँ मान्नै पर्छ। एक चेप्ली भर्याङ खेल्यो भने तल पुग्छ। यस्तो बाटोमा हिँड्नु परेको छ। गाइस, मेरो युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु। Bye bye, love you all.